विद्यार्थी भाइबहिनीहरू, सधैँ झैँ आजको कक्षामा पनि तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज म कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको गाउँमाथि एउटा कविता नामक कविताको मूलभाव लिएर उपस्थित भएको छु। आशा छ यो भिडियो सामग्रीले तपाईहरूको थप अध्ययनमा अवश्य पनि सहायता गर्नेछ। भिडियो उपयोगी लागेमा यसलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। म हरेक दिन तपाईहरूका लागि यस्तै उपयोगी अध्ययन सामग्री लिएर उपस्थित हुने गर्दछु। आउनुहोस्, सुरु गरौँ आजको कक्षा। दिनेश अधिकारी नेपाली कविता साहित्यका उज्ज्वल नक्षत्र हुन्। कविता साहित्यको समसामयिक धारामा कलम चलाएका दिनेश अधिकारीले युगीन जीवनका यथार्थहरू र मानव जीवनका समस्याहरूमाथि गहन दृष्टि दिएका छन्। यिनै कवि दिनेश अधिकारीद्वारा रचित गाउँमाथि एउटा कविता पनि नेपाली ग्रामीण जीवनका अप्ठ्यारा र वास्तविकतालाई उजागर गर्ने कविता हो। यस कविताले नेपाली ग्रामीण समाजको यथार्थ, परम्परा र आधुनिकताको सन्दर्भमा गहिरो अन्तर्दृष्टि प्रदान गर्दछ। कविले गाउँको जीवनशैली, सङ्घर्ष, विश्वास र सांस्कृतिक विविधतालाई कलात्मक र गहन रूपमा चित्रण गरेका छन्। नेपालको ग्रामीण भेगहरूमा जीवन प्रकृति र परम्पराहरूको नियममै आधारित छ। कविताको सुरुवातमै कविले एक वृद्ध महिलाका भङ्गुर दाँत, गाउँका परम्परागत घरहरू र मानिसहरूको दिनचर्याको वर्णन गर्दै गाउँको वातावरणलाई जीवन्त बनाएका छन्। गाउँमा घडीभन्दा कुखुराको भालेको बासले समय निर्धारण गर्दछ। यहाँ विज्ञानको परिभाषा र उपयोग पनि परम्परागत सोचका आधारमा हुन्छ। गाउँको जीवन दैनिक श्रम र सङ्घर्षको प्रतीक हो। मानिसहरू बिहान छिमेकीको अगेनाबाट आगो ओसार्दै दिनको सुरुवात गर्छन्। मेलापात जानु, गोरु नारेको र बारीमा खटिने कार्य यहाँको सामान्य दिनचर्या हो। साना परालले छाएका घरहरू र थोरै खेतीयोग्य जमिनमा आधारित ग्रामीण समाजले आफ्नो जीवनलाई परम्परागत साधनहरू जस्तै ढिकी, जाँतो र हलोको प्रयोगबाट चलाएको छ। यहाँ विज्ञान र प्रविधिको अभावले गर्दा जीवन अन्धविश्वासमा आधारित देखिन्छ। कविले परदेश गएका मानिसहरूको कुशलता अन्दाज गर्न अगेनामा नुन पड्काउने परम्परा र रोग निको पार्न धामी झाँक्रीको विधिलाई चित्रण गरेका छन्। ग्रामीण समाज सामुदायिक भावना र सहयोगमा आधारित छ। एउटै इनारबाट सारा गाउँलेले पानी पिउने चलनले सामाजिक समानता र सहकार्यको महत्त्वलाई उजागर गर्दछ। पालोमा कुलो लगाउने, पर्वमा श्रम गर्ने र छिमेकीका काममा सहयोग गर्ने ग्रामीण जीवनको महत्त्वपूर्ण पक्ष हो। यो समाज श्रमको सम्मान गर्ने, परम्परागत ज्ञानलाई मान्यता दिने र समुदायलाई प्राथमिकता दिने संस्कृतिमा आधारित छ। मानिसहरू आफ्ना सन्तानलाई काखमा बाँधेर काममा निस्कन्छन्। उनीहरूले आफूलाई कामका माध्यमबाट समाजमा योगदान पुर्याउनुपर्छ भन्ने भावना राख्छन्। गाउँको जीवन केवल सङ्घर्षले मात्र भरिएको छैन। यहाँका परम्पराहरूले पनि जीवनलाई चलायमान बनाएका छन्। भाकल चढाउने, धामी बोलाउने, जात्रा गर्ने र समुदायका विविध सांस्कृतिक गतिविधिमा सहभागी हुने परम्पराहरूले गाउँको सांस्कृतिक धरोहरलाई जीवन्त राखेको छ। यी गतिविधिहरूले गाउँलेहरूबीच आपसी सम्बन्ध बलियो बनाउँछ। उनीहरूका लागि यी परम्पराहरू मात्र मनोरञ्जनका माध्यम होइनन्। यी सामूहिक भावना र सांस्कृतिक पहिचानका प्रतीक पनि हुन्। तर गाउँको जीवन केवल सांस्कृतिक समृद्धिमा मात्र सीमित छैन। यो विपन्नता र सीमितताले भरिएको छ। आधारभूत आवश्यकता जस्तै शिक्षा, स्वास्थ्य र आधुनिक प्रविधिमा पहुँचको कमीले गर्दा गाउँलेहरूले आधुनिकताको लाभ लिन सकिरहेका छैनन्। गाउँका मानिसहरूको जीवन परम्परागत साधन र श्रममा आधारित छ। यहाँका मानिसहरू अझै पनि ढिकी, जाँतो र हलो प्रयोग गरेर काम गर्छन्। यस्तो देखिन्छ कि उनीहरूको जीवन समयसँगै बदलिएको छैन। यो कविताले गाउँको जीवन र आधुनिकता बीचको अन्तर्द्वन्द्वलाई पनि उजागर गरेको छ। गाउँलेहरूको लागि अन्तरिक्ष यान, साहित्यिक आन्दोलन र मताधिकार जस्ता विषयहरू केवल परदेशी सपना जस्ता लाग्छन्। चुनावका घोषणापत्रहरू गाउँलेहरूका लागि व्यर्थ जस्तो देखिन्छ। कविले व्यङ्ग्य गर्दै यसलाई सिगान पुछ्ने कागज भनेका छन्। ग्रामीण जीवनले केवल परम्परागत मूल्यहरूलाई मात्र महत्त्व दिएको छैन, यसले आधुनिकतालाई पनि चुनौती दिएको छ। कविताको अर्को महत्त्वपूर्ण पक्ष भनेको सांस्कृतिक र प्राकृतिक धरोहर हो। कविले गाउँलाई सगरमाथाको आधारभूमि र देशको जन्मदाता भनेका छन्। यो कविको गाउँप्रतिको माया र गौरव हो। तर कविताले गाउँप्रतिको आधुनिक समाजको दृष्टिकोणलाई आलोचनात्मक रूपमा हेरेको छ। आधुनिक समाजले ग्रामीण समाजको महत्त्व, सङ्घर्ष र सीमिततालाई बेवास्ता गरेको छ। ग्रामीण जीवनशैलीलाई आधुनिक विकासका योजनाहरूले खासै छुन सकेका छैनन्। यस कविताले ग्रामीण समाजको श्रमशीलता, आत्मनिर्भरता र सहकार्यको महत्त्वलाई उजागर गर्दा उनीहरूको सीमितता र अभावको पीडालाई पनि स्पष्ट रूपमा देखाएको छ। गाउँमा जीवन जति सुन्दर र सरल छ, त्यति नै कठिन र सीमित पनि छ। मानिसहरू श्रम र परम्पराको वरिपरि घुमिरहेको देखिन्छ। उनीहरूका लागि आधुनिक विज्ञान र प्रविधि केवल सुन्ने कुरा मात्र हो। उनीहरूको जीवनमा यथार्थ भनेको परम्परा, सङ्घर्ष र प्रकृतिको सङ्गालो हो। यस कविताले नेपाली ग्रामीण जीवनको सुन्दरता, कठिनाई र सांस्कृतिक धरोहरलाई उजागर गर्दै गाउँको जीवनशैली र आधुनिकता बीचको द्वन्द्वलाई गहिरो रूपमा प्रस्तुत गरेको छ। कविले ग्रामीण समाजको परम्परागत मूल्य, सामुदायिक भावना र सांस्कृतिक पहिचानलाई माया गरेका छन्। उनी गाउँप्रतिको आधुनिक समाजको उपेक्षाप्रति असन्तुष्ट छन्। ग्रामीण समाजले आधुनिकतासँग सामञ्जस्य गर्नुपर्छ भन्ने आवश्यकता यस कविताले प्रष्ट रूपमा देखाउँछ। ग्रामीण समाजका समस्या समाधान गरेर मात्र नेपालको समग्र विकास सम्भव छ भन्ने कविताको अन्तर्निहित सन्देश हो। गाउँको यथार्थ, जसलाई कविले अत्यन्तै जीवन्त र चित्ताकर्षक रूपमा चित्रण गरेका छन्, नेपालको विकास प्रक्रियासँग गहिरो रूपमा जोडिएको छ। यो कविता मात्र ग्रामीण समाजको वर्णन होइन, यो नेपालको सामाजिक, आर्थिक र सांस्कृतिक यथार्थको ऐना हो। कविले ग्रामीण समाजप्रतिको आफ्नो माया र गर्वलाई केवल गाउँको वर्णनमा मात्र सीमित राखेका छैनन्। उनले यसमा रहेको समस्या र चुनौतीलाई पनि उजागर गरेका छन्। कविताले ग्रामीण समाजको सङ्घर्ष, श्रम र सांस्कृतिक धरोहरलाई उजागर गर्दै नेपालको समग्र पहिचानको महत्त्वलाई प्रस्ट्याएको छ। ग्रामीण जीवनको परम्परागत मूल्य र यसको सांस्कृतिक महत्त्वले नेपालको पहिचानलाई बचाइराखेको भए पनि आधुनिक समयको प्रभावले यसको परिवर्तन अपरिहार्य छ भन्ने कुरा कविताले प्रष्ट पार्छ। यसरी कविताले ग्रामीण समाजको यथार्थ, परम्परागत मूल्य र परिवर्तनको आवश्यकतालाई गहिरो रूपमा चित्रण गरेको छ। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? उपयोगी लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईहरूलाई अध्ययनका क्रममा के कस्ता सामग्रीहरू आवश्यक छन् त्यसका बारेमा पनि कमेन्ट बक्समा लेख्नुहोला। तपाईको बाँकी पल प्रगतिशील बनोस्। धन्यवाद।